Hi friends, good evening. यसअघि तपाईहरू साधारण गोशवारा भौचरको बारेमा पढ्नुभयो र त्यसलाई फर्मेटमा पनि मैले भरेर बताइदिएको थिएँ। आज म पेस्की गोशवारा भौचरको बारेमा कुरा गर्न गइरहेको छु। पेस्की गोशवारा भौचरबाट पनि तपाईलाई एक वा दुईवटा प्रश्न सोध्न सक्छ जाँचमा र पेस्की गोशवारा भौचरको लागि पनि तपाईले छुट्टा छुट्टै फर्मेटको प्रयोग गर्नु पर्ने हुन्छ। अब यो पेस्की गोशवारा भौचर भनेको के हो त? पेस्की गोशवारा भौचर भन्दाखेरि जसरी हामीले यसअघि जुन खरिद गरेका थियौँ नि, यसअघि जुन हामी गोशवारा भौचर बनाएका थियौँ, जस्तै डेबिट बख घर भाडा, क्रेडिट कोलेनिकाको एकल कोष खाता, यसअघिको भिडियोमा तपाईले हेर्नुभयो। त्यहाँ के थियो भने घर भाडा तिरेपछि त्यसको लागि हामी भुक्तानी आदेश जारी गरेका थियौँ या भुक्तानी गरेका थियौँ। अहिलेको केसमा के हुन्छ भने घर भाडा हामी तिरेका हुँदैनौँ, तर घर भाडाको लागि अग्रिम भुक्तानी गरेका हुन्छौँ। मतलब कुनै पनि वस्तु या सेवा हामी प्राप्त गर्नुभन्दा अगाडि नै जब हामी तिर्छौँ, त्यसको भुक्तानी गर्छौँ, त्यसलाई हामी पेस्की भन्छौँ, एडभान्स भन्छौँ। भोजपुरीमा हामी बयाना पनि भन्ने गर्छौँ। अब यो पेस्की जस्तै अहिले घर भाडा हाम्रो पुगेको छैन, हामी घर भाडा तिर्नु पर्यो, त्यो पेस्की हो। यसअघि एउटा अर्को क्वेसन पनि हामी गरेका थियौँ, मेसिनरी औजार अर्थात् कम्प्युटर खरिद गरेका थियौँ र यसको लागि हामी जर्नल भौचर बनाएका थियौँ, डेबिट बख मेसिनरी औजार, मेसिनरी तथा औजार र क्रेडिट कोलेनिकाको एकल कोष खाता। अब यो कम्प्युटर किनिसकेपछि हामी भुक्तानी गरेका थियौँ। अब के हुन्छ भने हामी कम्प्युटर किनेका हुँदैनौँ, तर कम्प्युटर किन्नका लागि कुनै कर्मचारीलाई केही रुपियाँ पेस्की स्वरूप दिएका हुन्छौँ। यस प्रकार हामीले पेस्की दिँदाखेरि जुन व्यक्तिलाई पेस्की दिइरहेछौँ त्यसको पद, नाम, थर लेख्नुहोला र कुन शीर्षकमा हामी पेस्की दिइरहेछौँ त्यो बजेट शीर्षकको नाम लेख्नुहोला र पेस्की शब्द जोड्नुहोला। डेबिटमा डेबिट रकम लेख्नुहोला र क्रेडिटमा त्यही कुरा लेख्नुहोला, कोलेनिकाको एकल कोष खाता, यो क्रेडिटमा लेख्नुपर्ने हुन्छ। हिजोमा हामी के गरेका थियौँ? हिजो हामी गरेका थियौँ बख बजेट शीर्षकको नाम। हिजोको सन्दर्भ जोड्ने भने अब बखलाई हटाइदिने, किनभने खर्च भएको छैन। खर्च नभएको कारणले अहिले त हामी पेस्की मात्र दिइरहेछौँ। त बखको ठाउँमा जुन व्यक्तिलाई हामी पैसा दिइरहेछौँ त्यो व्यक्तिको नाम, पद, नाम, थर लेख्नुपर्छ। बजेट शीर्षक जस्ताको त्यस्तै र लास्टमा एउटा पेस्की शब्द जोड्नुपर्छ। अर्थात् साधारण गोशवारा भौचर जस्तै हो, खालि बखको ठाउँमा जुन व्यक्तिलाई हामी पेस्की दिइरहेछौँ त्यसको पद, नाम, थर र लास्टमा पेस्की नामक शब्द जोडिदिने हो। यसलाई एउटा क्वेसनको माध्यमबाट म तपाईलाई बताउँछु। हिजोकै क्वेसनलाई लिने हो भने यो निमाको सेटबाट मैले यो क्वेसन लिएको छु। क र ख हिजो गरेका थिएँ मैले। गमा हेर्नुहोस् त, ग नम्बरमा के छ? 2080 साल श्रावण 15 मा शाखा अधिकृत रूपक विष्टलाई दैनिक तथा भ्रमण भाता स्वरूप 6000 रुपियाँ पेस्की दियो। अघिको क्वेसनमा भुक्तानी भयो थियो, अबको क्वेसनमा पेस्की दियो भन्ने छ। भुक्तानी भयो भनेको छ भने साधारण गोशवारा भौचर, पेस्की दिएको छ भने त्यो पेस्की गोशवारा भौचर हुन्छ। अब यो क्वेसनलाई तपाई गर्न चाहनुहुन्छ भने कसरी गर्नुहुन्छ? अब हेर्नुहोस्, अब मैले अहिले के बताएँ, डेबिट पद नाम थर, बजेट शीर्षक पेस्की र क्रेडिट कोलेनिकाको एकल कोष खाता। अब यो दुईवटा मैले हिजो बताएको थिएँ, यो दुईवटा साधारण गोशवारा भौचरको हो। एउटामा घर भाडा भुक्तानी भएको छ, अर्कोमा कम्प्युटर खरिद गरेकोले मेसिनरी तथा औजार। यो तपाईको साधारण गोशवारा भौचर हो। अब पेस्की गर्दाखेरि यो बखलाई हटाउने यहाँबाट र यहाँ पेस्की शब्द जोड्ने हो लास्टमा, ठिक छ। अब यसलाई म फर्मेटमा भरेर देखाइरहेको छु तपाईको लागि। अब हेर्नुहोस्, हिजो जस्तै तपाईले के गर्नुपर्ने त? पहिला कुन मन्त्रालय, विभाग र कार्यालयको हो? वन विभाग, त फेरि यहाँ हामी लेख्छौँ हिजैको जस्तै वन विभाग, कार्यालयमा टिक लगाउने, कोड नम्बर लेख्नु पर्दैन। मिति 2080 साल श्रावण तपाईको यो 15 गतेको कुरो हो भने 15 गते लेख्नु होला। यो गोशवारा भौचर नम्बर ग लेख्न सक्नुहुन्छ या 3 नम्बर लेख्न सक्नुहुन्छ। यो पेस्की सम्बन्धी गोशवारा भौचर हो। पेस्की भनेको अन्यमा हामी चिनो लगाउन सक्छौँ या खर्च नै गर्दा हुन्छ। यो खर्चमा पनि हामी टिक लगाउन सक्छौँ। बजेट उपशीर्षक नम्बर एकछिन पछि लेख्छु। यहाँ तपाईको कुन साल हो त? 2080 साल श्रावण महिनाको वित्तीय कारोबार हो, श्रावण हामी भर्छौँ। अब यो क्रम सङ्ख्यामा तपाईँ ग या 3 लेख्न सक्नुहुन्छ, यसले कुनै फरक पार्दैन। अब यहाँ डेबिटमा मैले अहिले के बताएँ, यो अहिले भर्खर बताएँ तपाईँले, यहाँ मैले लेखेको छु डेबिटमा। डेबिटमा के छ त? पेस्की लिनेको पद नाम थर। अब यहाँ पेस्की कसले लिइरहेछ? शाखा अधिकृत रूपक बिष्ट। त पद भनेको शाखा अधिकृत सा, नाम भनेको रूपक, बिष्ट भनेको काष्ठ, ठिक छ। पद नाम थर। अनि कुन शीर्षकमा पेस्की छ त? भ्रमण खर्च पेस्की, ठिक छ, भ्रमण खर्च पेस्की। अब यो भ्रमण खर्च कहाँ हुन्छ त? 22,612। त्यो 22,612 यहाँ पनि लेख्नु होला, 22,612 यहाँ पनि लेख्नु होला। क्रेडिटमा के लेख्ने? साधारण गोशवारा भौचर जस्तै, किनकि हामी भुक्तानी गरिरहेछौँ नि त। कोलेनिकाको एकल कोष खाता, तपाईँ एकल कोष खाता लेख्दा पनि हुन्छ, ठिक छ। त हिजो र अहिलेमा के फरक छ? हिजोमा के थियो? पद नाम थर थिएन, बख थियो। आज पद नाम थर, पेस्की लिने व्यक्तिको पद नाम थर लेख्ने। अब तमा के लेख्ने भनेपछि नेपाल सरकार, मैले भने हिजो यहाँ दुईटामा नेपाल सरकार लेख्नु होला। स्रोत बेहोर्ने संस्थामा पनि नेपाल सरकार लेख्ने। प्रकार नगद प्रकार हो, चेक दिएछ भने चेक लेख्नु होला, होइन भने नगद लेख्दा पनि हुन्छ। कति रुपियाँ पेस्की दिएछ त? 6000, यहाँ डेबिटमा 6000, यहाँ पनि क्रेडिटमा 6000 लेख्नु होला। अब यसलाई जोडेर कुरो बुझ्नुभयो। अब यसलाई जोडेर तपाईँ यहाँ 6000, यहाँ पनि तपाईँ 6000 लेख्न सक्नुहुन्छ। जम्मा रकम अक्षरमा 6000 मात्र लेख्नुहोला, 6000 मात्र। कारोबार सहितको विवरण मैले के भनेको थिएँ, मिति र रकम छोडेर बाँकी सबै कुरा कपी पेस्ट गर्दा पनि हुन्छ। अब मिति छोडिदिनु भयो, बाँकी कुरा लेख्नुहोस्। शाखा अधिकृत रूपक बिष्टलाई, शाखा अधिकृत रूपक बिष्टलाई दैनिक तथा भ्रमण भत्ता, दैनिक तथा भ्रमण भत्ता पेस्की दियो, ठिक छ। अब यो कुरा हामी यहाँ लेख्छौँ। तयार गर्नेमा हिजो जस्तै ए, यहाँ बी, यहाँ सी, मिति 2080 साल श्रावण, तपाईको यो कति गतेको केस हो? 15 गते, यहाँ 15 गते, यहाँ पनि 2080 श्रावण 15 गते, यहाँ पनि 2080 श्रावण 15 गते लेख्नुहोला। दर्जामा सहलेखापाल यहाँ लेख्नुहोला, सहलेखापाल, यहाँ तपाईले लेख्नुहोला लेखापाल र यहाँ लेख्नुहोला कार्यालय प्रमुख। यस प्रकार तपाईले पेस्की दिँदाखेरिको गोशवारा भौचर तयार गर्नुभयो। अब म यो पेस्की गोशवारा भौचरमा अहिले जुन तपाई सिक्नुभयो यो पेस्की दिँदाखेरिको गोशवारा भौचर हो। पेस्की दिँदाखेरि कसलाई पेस्की हामी दिएका छौँ त? रूपक बिष्टलाई हामी पेस्की दिएका छौँ। अहिले यहाँ सिकाएँ नि, यहाँ हो यो पेस्की दिँदाखेरिको केस हो। अब पेस्की दिँदाखेरि त फर्छौट पनि गर्नु पर्यो, किनभने मानौ अहिलेको उदाहरणलाई हेर्नु त हामी कसलाई पेस्की दिएका छौँ? रूपक बिष्टलाई। कति? 6000। अब जरुरी छैन कि यो रूपक बिष्ट अहिले त खर्च गरेको छैन। खर्च कुन बेला गर्छ? जब उसले बिल भौचर हामीलाई लिएर आउँछ तब मात्र हामी खर्च मान्छौँ।
अब 6000 दीपक रूपक बिष्टलाई हामी पेस्की दिएपछि यो जरुरी छैन कि रूपक बिष्ट 6000 नै खर्च गरेर आउँछ। रूपक बिष्ट 6000 को ठाउँमा, 6000 त हामी पेस्की दिएका छौँ, 6000 को ठाउँमा रूपक बिष्टले 6000 नै खर्च गरेर आउन सक्छ या 8000 खर्च गरेर आउन सक्छ या 5000 नै खर्च गरेर आउन सक्छ या खर्च नै गर्दैन। अर्थात् यो पेस्की रकम हो। कति रकम दिएका छौँ मानौ एकछिनको लागि, अहिलेको उदाहरण लिने हो भने 6000। अब 6000 पेस्की दिँदाखेरि उसले चाहिँ पेस्की रकम बराबर खर्च गर्न सक्छ, पेस्की रकम बराबर खर्च गर्न सक्छ, जस्तै 6000 को 6000 खर्च गरिदियो, या उसले चाहिँ पेस्की रकम लगेको थियो 6000, खर्च गर्यो बढी 8000, अर्थात् पेस्की रकम भन्दा बढी खर्च गर्न सक्छ, या उसले 6000 पेस्की हाम्रो कार्यालयबाट लगेको छ, 5000 नै मात्र खर्च गरेर आयो, अर्थात् पेस्की रकम भन्दा कम खर्च गर्छ। या एउटा यस्तो अवस्था पनि हुनसक्छ उसले खर्चै गरेन र पुरै पैसा फर्काइदियो, फिर्ता गरिदियो, अर्थात् पेस्की रकम खर्च नगरी फिर्ता गरेमा। यो चारवटा केस बन्न सक्छ। अब यो चारवटै केस बन्दाखेरि हामीले जर्नल भौचर त कसरी बनाउने भनेपछि पेस्की फर्छौटको जर्नल भौचर यस्तो बन्छ, हेर्नुहोला है। डेबिट, पहिला यो 6000 खर्च गरोस् या 8000 या 5000, जति खर्च गरेर ल्याउँछ उसको बिल भौचर त्यति हामी बख गर्छौँ, अर्थात् बजेट खर्च गर्छौँ र कुन शीर्षकमा खर्च गरेको हो त्यो शीर्षकको नाम लेख्छौँ, बजेट शीर्षक लेख्छौँ, राइट। र यहाँ कुन रकम लेख्ने, जति खर्च हुन्छ, म ब्राकेटमा लेखिदिएँ जति खर्च हुन्छ, जति खर्च हुन्छ त्यति यहाँ डेबिट गर्ने। 6000 खर्च गरेर ल्याउँछ भने 6000 लेख्ने, 8000 खर्च गरेर ल्याउनु छ भने 8000 लेख्ने, 5000 खर्च गरेर ल्याउँछ भने 5000 लेख्ने। अनि क्रेडिटमा के लेख्ने, क्रेडिटमा लेख्ने जति पेस्की लगेको थियो, पेस्की जति लगेको थियो त्यति क्रेडिट गर्ने। अनि पेस्की कति लगेको थियो पहिला त्यसको पद, नाम, थर, बजेट शीर्षक, पेस्की फर्छौट, फर्छौट शब्द एउटा थपिदिने। कुरो बुझ्नुभयो, ठिक छ। जस्तै मानव उसले खर्च गर्यो 6000, लगेको कति थियो 6000, अनि खर्च गर्यो 6000 त यहाँ लेख्ने 6000, र पेस्की कति लगेको थियो 6000, त्यहाँ 6000 लेख्ने। त यहाँ डेबिट 6000 क्रेडिट 6000 बराबर भयो। तर यदि यो खर्च गर्यो 8000, तर पेस्की त जहिले पनि कति 6000 लगेको थियो, क्रेडिट जहिले पनि जति पेस्की लगेको थियो त्यतिकै लेख्ने, यो फरक डेबिटमा पर्छ। अहिले 6000 खर्च गरेछ, 6000 6000 बराबर भयो। तर यदि 8000 खर्च गर्यो भने यहाँ त 6000 मात्र छ, अनि यहाँ 2000 क्रेडिटमा घटिरहेछ। त यसलाई हामी के भन्ने त क्रेडिट कोलेनिकाको एकल कोष खाता लेख्ने, कति 2000। किन, कारण पनि जान्नुहोस्। यो खर्च भयो त्यसैले डेबिट, पेस्की लग्दाखेरि डेबिट थियो, फर्छौट गर्दा क्रेडिट, यो पनि ठिक छ ताकि उसको अकाउन्ट क्लियर भइहाल्छ। र क्रेडिट कोलेनिकाको एकल कोष खाता किन लेख्ने, किनभने अब हामीले फेरि थप 2000 भुक्तानी गर्नुपर्छ। त जब हामी भुक्तानी गर्छौँ त क्रेडिट कोलेनिकाको एकल कोष खाता हुन्छ, किनकि भुक्तानी त्यही खाताबाट गर्ने हो, त्यसैले अहिले फेरि 2000 हामीले भुक्तानी गर्नुपर्छ, ठिक छ। यदि अब मान्नुस् कहीँ 8000 को ठाउँमा 5000 नै खर्च भयो भने के गर्ने, म फेरि भन्छु जति खर्च हुन्छ त्यति बजेट खर्च लेख्ने। त मानौ यो अहिले खर्च कति भयो, डेबिट भ्रमण खर्च कति भयो, अब मान्नुस् 5000 भयो, 6000 भयो यसअघि 8000 भयो भने हामी के गर्यौँ, अब यो 5000 भयो त यहाँ त 5000 लेख्ने डेबिट, तर पेस्की कति लगेको थियो, पेस्की लगेको थियो शाखा अधिकृत रूपक बिष्ट हैन लेख्छौँ, भ्रमण खर्च पेस्की फर्छौट। कति पेस्की लगेको थियो त? 6000। त यहाँ लेख्ने 6000। अब हेर्नुहोस् त, यो 6000 यो 5000 दोहोरो लेखा प्रणाली अनुसार जति डेबिट हुन्छ त्यतिकै क्रेडिट हुन्छ। अब उसले 5000 खर्च गरेपछि 1000 रुपियाँ त हामीलाई फर्काउनु पर्छ उसले, अनि उसले हामीले 1000 रुपियाँ कोलेनिकाको एकल कोष खातामा हामीले जम्मा गरिदिनु पर्यो त्यो पैसा। अनि त्यही भएर डेबिट यहाँ लेख्ने कोलेनिकाको एकल कोष खाता कति त 1000। अब यो पनि 6000, यो पनि 6000 भयो, ठिक छ। मतलब के बुझ्नुभयो तपाईँ कि जहाँ घटिरहेछ त्यहाँ कोलेनिकाको एकल कोष खाता थप्ने हो, ठिक छ। यसअघि तपाईँले 6000 खर्च गर्दाखेरि यहाँनिर अहिले भर्खर गरेको थिएँ, 6000 खर्च गर्दाखेरि तल 2000 घटेको थियो, यहाँ घटेको थियो 2000, अब चाहिँ यहाँ घटेछ 1000। मतलब डेबिटमा यदि घट्छ भने डेबिटमा कोलेनिकाको एकल कोष खाता, क्रेडिटमा घट्छ भने क्रेडिटमा कोलेनिकाको एकल कोष खाता। अब एउटा लास्ट इक्जाम्पल के छ, मानौ रूप उसले खर्चै गरेन, खर्चै गरेन भने के हुन्छ त? पुरै पैसा हामीले फर्काइदिन्छ। अनि डेबिट के लेख्छौँ? कोलेनिकाको एकल कोष खाता। खर्चै गरेन बाबा, त खर्च गरेन भने त उसले पैसा अब हामीले फर्काइदिनु पर्यो आफ्नो कार्यालयलाई, अनि उसले हामीलाई 6000 रुपियाँ फर्काइदिन्छ। अनि क्रेडिट जहिले नि हामी फेरि त्यहीँ लेख्छौँ, पद नाम थर शाखा अधिकृत रूपक बिष्ट भ्रमण खर्च पेस्की फर्छौट कति त 6000। यस प्रकार मैले फेरि लास्टमा के भने भने अब सबैलाई मिलाएर समग्रमा मैले के भने जति खर्च हुन्छ त्यति डेबिट गर्नु र कुन शीर्षकमा खर्च भइरहेछ त्यो शीर्षकको नाम लेख्नु। यसलाई तपाईँ फर्मुलाको रूपमा हेर्न सक्नुहुन्छ। र जति पेस्की लगेको थियो, जति खर्च हुन्छ त्यति, जति खर्च हुन्छ त्यति डेबिट गर्ने, अनि क्रेडिटमा जति पेस्की लगेको थियो त्यति क्रेडिट गर्ने। पद नाम थर बजेट शीर्षक पेस्की, त्यो बेला दिँदाखेरि डेबिट गरेका थियौँ, अहिले क्रेडिट गर्ने र एउटा शब्द जोड्ने फर्छौट। अब जति खर्च हुन्छ त्यतिकै पेस्की लगेको थियो भने दुवै त बराबर भइहाल्यो, कुरै सकियो। तर यदि यो दुवै फरक परिरहेछ भने जुन ठाउँमा घटिरहेछ त्यो ठाउँमा कोलेनिकाको एकल कोष खाता थप्ने। क्लियर हुनुभयो? डेबिटमा घट्छ भने डेबिटमा थप्ने कोलेनिकाको एकल कोष खाता, एकल कोष खाता। क्रेडिटमा घट्छ भने क्रेडिटमा थप्ने एकल कोष खाता। यदि दुवै बराबर छ भने कहीँ नथप्ने एकल कोष खाता। ठिक छ। अब म एउटा पेस्की फर्छौटको क्वेसन गरेर तपाईलाई बताउन गइराखेको छु, हेर्नुहोस् है। अब पेस्की फर्छौट यसैमा छ। ल, यो अङ्ग नम्बरमा पेस्की फर्छौटको एउटा क्वेसन छ। के छ यहाँ? मिति 2080 4/25 मा शाखा अधिकृत रूपक बिष्टले भ्रमण सम्पन्न गरी पेश गर्नुभएको विवरण अनुसार बढी खर्च 500 भुक्तानी दिई पेस्की फर्छौट गरियो। अब यहाँ हेर्नुहोस् त, यो बढी खर्च गरेर आएछ हो, बढी खर्च गरेर आयो अर्थात् 6000 हामी पेस्की दिएका थियौँ अनि 500 बढी खर्च गरेर आयो। अनि भाइ बहिनीहरू बढी खर्च गरेर आयो भने कति खर्च गरेर आयो तपाईँ आफै भन्नुहोस् त। 500 बढी खर्च गरेर आयो भने कति खर्च गरेर आयो? अब यहाँ मितिमा के भर्ने त? 2080 साल 4 महिना 25 गते। माथि जे भनेर भर्नुभएको थियो त्यही भर्ने हो। वन विभाग कार्यालय, यसमा केही भर्नु छैन। यहाँ 2080 साल श्रावण महिना भर्ने हो। यो 5 नम्बर क्वेसन हो, त 5 नम्बर यहाँ लेख्नुहोस्, 5 नम्बर यहाँ लेख्नुहोस्। अब मैले भर्खर सिकाएँ कति खर्च गरेछ, खर्च कति गरेछ त डेबिट बख अनि के भ्रमण खर्च बजेट शीर्षकको नाम। मैले भर्खर सिकाएँ के डेबिट बख बजेट शीर्षकको नाम, जति खर्च हुन्छ, कति खर्च भएछ क्वेसनले त भनिरहेछ, कति खर्च भन्छ भने त डाइरेक्ट भनेको छैन, तर भनेको छ कि बढी 500 खर्च गरेछ। त कति खर्च गर्यो तपाईँ आफ्नो कमन सेन्सको प्रयोग गर्नुहोस् त। उसले पेस्की कति लगेको थियो? पेस्की लगेको थियो 6000, खर्च कति गर्यो? 500 बढी, मतलब 6500 खर्च गर्यो। यति बुझ्नुहोस् है, 6500 खर्च गर्यो। जति खर्च हुन्छ मैले डेबिट गरेँ। अनि कति पेस्की लगेको थियो त्यो माथिको क्वेसनमा यहाँ हेर्नुहोस्, कति नम्बरमा, यो ग नम्बरमा कति लगेको थियो 6000। अब यो डेबिटलाई अब यहाँ क्रेडिट गर्ने, के सिकाएको छु क्रेडिट गर्दाखेरि पद नाम थर बजेट शीर्षक पेस्की फर्छौट। अब पद के छ? शाखा अधिकृत रूपक बिष्ट, सरी शाखा अधिकृत रूपक बिष्ट पदनाम थर भयो। अनि बजेट शीर्षक, बजेट शीर्षक के हो? भ्रमण खर्च। अनि यो कति रुपियाँ लगेको थियो? 6000। मैले अघि के बताएको थिएँ तपाईँलाई? जति खर्च हुन्छ त्यति डेबिट गर्ने हो, र जति पेस्की लगेको थियो त्यति क्रेडिट गर्ने। अब कता घट्यो त? क्रेडिटमा घट्यो नि त। हो, मैले के भनेको थिएँ, जता घट्छ त्यता हामी कोलेनिकाको एकल कोष खाता कति त 500। किन क्रेडिट भयो यो पनि कारण जानिराख्नुहोस्, किनभने 500 रुपियाँ फेरि हामी उसलाई भुक्तानी गर्नुपर्ने हुन्छ। यस प्रकार पेस्की फर्छौटको हामी ट्रान्जेक्सन गर्न सक्छौँ। अब यो पेस्की फर्छौटको केस हो, अहिले त खर्च भयो, खर्चमा टिक लगाउनु। भ्रमण खर्चको शीर्षक नम्बर 22612, त यहाँ लेख्नु होला 22612, यहाँ पनि 22612 लेख्नु होला। अब यो जोडिदिनुहोस् 6500, यो पनि 6500, जति यहाँ छ त्यति हामीले लेख्नु होला 6500 मात्र। अब पेस्की फर्छौटमा के लेख्नुहुन्छ? पेस्की फर्छौटमा लेख्नु होला, क्वेसनबाट लेख्न सक्नुहुन्छ, मिति र रकम छोडेर बाँकी सबै लेख्नु होला, या जसरी पनि लेख्न सक्नुहुन्छ। शाखा अधिकृत रूपक बिष्टले भ्रमण सम्पन्न गरी बिष्टले पेश गरेको बिल भौचर अनुसार पेस्की फर्छौट गरियो। यसरी पनि हामी लेख्न सक्छौँ। बाँकी जो जस्ताको त्यस्तै एबिसी 80 4 25, यहाँ पनि 80 4 25, यहाँ पनि 80 4 25 लेख्नुहोला। दर्जामा सह लेखापाल, यहाँ तपाईँको लेखापाल र यहाँ तपाईँको कार्यालय प्रमुख। यस प्रकार पेस्की फर्छौटको गोशवारा भौचर मैले उदाहरणसहित सम्झाउँदै र बनाउँदै तपाईँलाई सम्झाइदिएको छु। फेरि एकचोटि अन्तमा पेस्की साधारण गोशवारा भौचरमा सिधै डेबिट बख बजेट शीर्षकको नाम लेख्ने, पेस्कीमा चाहिँ तपाईँको पेस्की दिँदाखेरि उसलाई यो बख नलेख्ने, उसको पेस्की लिने व्यक्तिको पद नाम थर र बजेट शीर्षक लेख्ने। तर फर्छौट गर्दाखेरि मैले तपाईँलाई के बताएँ, फर्छौट गर्दाखेरि जति रकम खर्च गरेर आउँछ त्यति डेबिट गर्ने, जति पेस्की लगेको थियो त्यति क्रेडिट गर्ने, र जता घट्छ, यसले यहाँ घटेको छ नि त, हो त यहाँ क्रेडिटमा घटेकोले क्रेडिटमा कोलेनिकाको एकल कोष खाता र डेबिटमा घट्छ भने डेबिटमा कोलेनिकाको एकल कोष खाता। यसरी तपाईँले पेस्की फर्छौट बनाउन सक्नुहुन्छ। यसअघि मैले गत वर्ष पेस्की फर्छौटको भिडियो ब्ल्याकबोर्डमा पढाएर अपलोड गरेको छु, एकचोटि त्यसलाई पनि हेर्नुहोला। अब अर्को दिन म विविध गोशवारा भौचरको बारेमा तपाईलाई बताउने छु। आज पेस्की गोशवारा भौचर भयो, अब विविध गोशवारा भौचरको बारेमा तपाईले अर्को भिडियोमा बताउने छु। यदि भिडियोले तपाईलाई मद्दत गरिराखेको छ भने तपाईले लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोला ताकि यो भिडियो बढीभन्दा बढी विद्यार्थीहरू समक्ष पुगोस् र टाढा टाढा रहेका विद्यार्थीहरू समेत घर बसी बसी एकाउन्ट विषय तयारी गर्न सकोस्। हस्, भिडियो हेर्नु दिनुभएकोमा धन्यवाद। Good night.